चाहिँ
1 किलोको होला है भाइ यो।
भ्याकुर भनेको नि मैले।
यो चाहिँ सोलिड भयो आज।
हेलो, ढिलो गल्छ त यो।
अलिक तल झरेर झ्याप्प गरौँ न भाइ।
ए, भ्याकुर रहेछ।
पऱ्यो भने कम कुद्छ अब। ल, अब छिटो छिटो बनाउँछ टाइम हाम्रो मोटु सर। हेलो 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 साथीहरू, गुड मर्निङ, नमस्ते, सन्चै हुनुहुन्छ होला तपाईँहरू। आजको हाम्रो न्यू भ्लगमा तपाईँहरूलाई welcome छ। I hope तपाईँहरूले हाम्रो भ्लग हेरेर तपाईँहरूले इन्जोय गरिराख्नु भएको होला। आज हामी नयाँ भ्लग बनाउनको लागि हामी फिसिङ गर्न गइरहेको छौँ। यसमा मोटु र पातलु छौँ। आज चाहिँ हाम्रो भ्लग बबाल बनिनेछ। मोटुले गाडी कुदाइरहेको छ, पातलु पछाडि। आजको भ्लग भनेको हाम्रो मोटु और पातलुको भ्लग बन्नेछ। आजको हाम्रो न्यू भ्लग न्यू भिडियोमा तपाईँहरूलाई हृदयदेखि नै welcome गर्न चाहन्छौँ। आजको हाम्रो न्यू भ्लग भनेको चाहिँ हामी फिसिङ गर्न जाँदैछौँ। आज हाम्रो नयाँ कन्टेन्ट, न्यू कन्टेन्टहरू बनिनेछ। यसमा विशेष गरी आजको हाम्रो जोडी रहनेछ मोटु और पातलु। ल, हाम्रो मोटु और पत्लुको जोडी चाहिँ प्रवेश गर्न आँटिएको छ है गाइस, प्रवेश गर्न आँटिएको छ। हस् गाइस, अब हेरौँ, यहाँ हामी टिकट काट्छौँ। अहिले चाहिँ हामी दुईवटा काटेर खेल्छौँ। भरे चाहिँ 3 बजेपछि चाहिँ हामी अरू पनि खेल्न सक्छौँ। हस् गाइस, त्यसैले हामी चाहिँ अहिले चट्टसँगले यहाँनिर छिरियो, हाम्रो वासस्थान आइपुग्यो। बाइक यहाँ राख्नु। ल ल, हाम्रो मोटु सर। आमामा, आज हाम्रो जोडी मोटु और पातलुको जोडी देखिहाल्नुभयो। आमामामामामा, तालभरि मान्छे भइसकेछ। ल है, ल ल ल ल ल। राइट, के हो यो घोचा जत्रो जत्रो यार? हजुर,
माछा ठुल्ठुलो छ नि त।
पक्रिनु भयो त नि त्यत्रो ठुलो माछा अहिलेसम्म?
एउटा मात्र।
पत्र
बुहारी।
बुहारी।
ए बुहारी के अरे? के भन्छ त्यसलाई?
रौ। ल, हाम्रो एक्स भुपु एक्स, हाम्रो 19को मामा, एकदम फिसिङको क्रेजी। पहिला पहिला ब्रुनाईतिर युकेतिर खेलेको, अहिले यहाँ चाहिँ यो उमेरमा पनि तालको माछा साफ पार्नु आँट्नु भएको छ हाम्रो मामाजी। उहाँ फेरि 100को स्पिडमा कुद्नुहुन्छ फेरि माछा पऱ्यो भने कम कुद्छ अब। ल, अब छिटो छिटो बनाउँछ, टाइम जानु आँट्यो। ल ल, यता फेरि न्यू कमर्स। ल गाइज, ल है ल, हामी चाहिँ फिसिङ गर्न आइपुग्यौँ। आजको हाम्रो जोडी न्यू कमर्स, न्यू कन्टेन्ट, मोटु और पातलु। ढ्याक ढ्याक ढ्याक। आज माछा पनि ठुलै खालको निकालिन्छ आज चाहिँ। अनि बेलुका चाहिँ हामी माछाको मुकबाङ पनि गर्छौँ होला आज सायद। गरेन मोटु? हँ? नगर्ने? केटोलाई ब्रिजमा चढाएको, ब्रिज चाहिँ हल्लिँदैछ गन्द्रङ गन्द्रङ घाम।
माछा खानु, माछा खानु। सुँगुरको चाहिँ गरौँ, सुँगुरको चाहिँ गरौँ।
हट, हट। फेरि माछाको चारो फिटिङ। सुट गर केटोले अब। सुट आउट पनि भइसक्यो।
हो, त्यसमा पनि गयो।
छोडिदिनु अब जान्छ।
कतिवटा बल्छीमा गइसक्यो त।
माल यो 4 केजीको छ हौ।
यो म निकालिदिन्छु ल, तिमी ढिलो गर्यो एकदम।
के थियो
त्यसमा अल्झे माथि।
खेलाएर भिडियो बनाएर सबै अल्झाएर
अनि के अनि छिनाएर जाओस् फुस्काएर जाओस् नि नगलाएर
तिम्रो खेलाइन
धागो चोट्टेमा छ नि त।
के कस्तो कुरा गरेको
यो हो र।
अँ, धागो सानो छ क्या।
त्यसै जाँदैन के माछा गलाउनु पर्दैन। 20-30 केजीको माछा झिक्ने मान्छेलाई नसिकाउँ न हौ माछा झिक्नु। अब लगैले अब यदि यहीँ निउरिन दिएको छैन, यति गर्दा पनि गयो भने त मेरो के गल्ती त? बल्छी छिन्यो भने अब त्यो छिनाइरहनु पर्यो। यो बोक्सी आँखा नलागोस् है, कस्तो छ बोक्सी आँखाहरू हो। यो बोक्सी आँखा नलागोस् है, कस्तो छ बोक्सी आँखाहरू हो।
परस परस बुढो मान्छेको,
कुनमा त्यो कि ठुलो यो
आमामा बुढो
नहान्नु न एकछिन
ए उतै जाँदा
भाइ त भिडियो हो त्यतिकै त्यतिकै ठाडो नबनाउनु ल, ठाडो बनायो भने उयो बिग्रिन्छ फेरि। मार्दा पनि त्यतिकै तेर्सैमा मारिदिनु ल,
बुढो मान्छेले परेन परेन भन्दैछ।
परबाट गर्न मान्छेहरूले निकाल्नु
के गर्छ अब? आमामा जाली पनि दुई दुईवटा रेडी छ क्या।
होइन, यो चाहिँ लामो छ कि
होइन। यो चार त छ यो माछा।
कसो त हेरौँ
कसको हो यो?
मेरो
ल
बुढो मान्छेले परेन परेन बोक्नु
हुक्ची कस्तो खाले दह्रो छ हौ।
हुक त त्यो रातो खालको
आहो
भ्याकुर हो क्या, यो कमन कार होइन क्या, सेतो छ नि त।
यसमा अट्छ
हौ कमलकार हौ, के तनैबाट चिनिसकेँ मैले।
जोन कत्रो पऱ्यो र जोन जोन जोन
4 केजीको छ हौ।
4 केजीको
किन छैन हौ? 3 केजीको छ हौ।
3 केजी चाहिँ छ।
छैन होला, छ कि
कहाँ हो?
ऊ तल गइसक्यो।
माछाले त मान्छे तान्ने।
अब मान्छे देख्यो भने जोख्नु आउँछ है लाइन माछा सबै हेर्ने।
चलिदिइहाल्नु तपाईँ,
त्यसमा अट्दैन यो माछा त,
यसमा अट्छ उ त्यो यो
त्यसमा नि अट्दैन।
ठुलो ल्याउनु थियो।
ओ कसको
यो ठुलो
त्यसैमा आँट्छ हौ।
8 17।
सबै बताएको रहेछ।
अब बतास यस्तै बाक्लो भयो ठुलो माछा त बताइहाल्यो।
अलिक तल झर्नु नि त।
विशाल
भित्रै बस्नु तल जानु नि अलिक।
नजान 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 नजान।
यसमा
यो उम्किन्छ है यस्तो जालीमा।
तल झर्नु भाइ, तल।
यो त यता झुकिँदैन नि त, यो टोबाको
तान्ने हो नि त। कता हो भन्छ होला फेरि।
सबै मान्छे सबै निकाल्न भाइ। यो माछा झर्नु त मजाको हुन्छ नि, के नगलेको यत्रो गरेर।
हेलो, ढिलो गल्छ त।
अलिक तल झरेर झ्याप्पो गर्नु भाइ।
ए भ्याकुर रहेछ।
अझै यसलाई अरू काँडाले पनि भेट्छ क्या यसो भने।
छोड्दैछ पनि।
के त भन्ने
आफै पल्टिन्छ, पख पख भाइ। मुखमा लगाइराख न त्यहाँ, जाली त्यहाँ राखिराख न, जाली न न पख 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 पख।
चाली हाल्नु नि, चाली। उता यता लो।
होइन होइन,
ठ्याक्कै त्यहाँ पठाउ। म तिमी त्यो उ गर त।
अँ,
अट्दैन क्या यहाँ।
तान्नु।
गलिसक्यो त।
कानमा पक्र, कानमा।
ठ्याक्कै भोलि पनि तान भएन
5 केजी कस्तो छैन हौ, मैले भनेको होइन।
मलाई हो।
हो त्यो ठाडै गरेँ।
ल ठिक छ।
हाम्रो।
5 केजीको छ ल, त्यो छर्किन पर्ने, छर्किन त्यति हो, त्यस्तै
हाम्रो यो एउटा ए
ओ तान भयो भिडियो।
ल। मालै माल माल माल
भ्याकुर भनेको नि मैले।
यो चाहिँ सोलिड भयो आज।
5 भनेको नि दाइ पत्ता न 4 छ भनेको। कस्तो कस्तो फिलिङ्स कस्तो भइरहेछ?
अरे आनन्द भइरहेछ नि।
आनन्द।
हो त्यो
मैले भनेको पुग्यो पुगेन? 5 छ कि छैन?
5 त होइन, 3 चाहिँ छौ।
3 त ज्यादा छ।
फर्स्टमा यसरी उम्केको नि त यहीँ नै।
अन्त जान्नु पऱ्यो नि निकाल्नु यो औषधिलाई उता।
त्यो घोलेको छोरी चाहिँ फर्स्ट दिन आएको दिन हो नि त त्यो।
त्यसले होइन यो तपाईँको डोरी छिनाइदिन्थ्यो, निकाल्नु नसकेको
जबरजस्ती गऱ्यो भने त त्यही हुन्छ होला हौ।
यहाँ म भिडियो बनाउनु पर्यो।
त सक्नु पऱ्यो नि। ल ए ल
यो तपाईँ मोबाइल खै
ल ए ल ल ल ल ल
भाइलाई समाउ तिमीले, त्यो तिमीले परेको ल तिमीले समाउनु, समाउन तिमीले।
उता बल्छीले हातमा पर्न
हाल्नु न। यो चल्दिहाल्नु है कसको।
ल उँभो।
ए
तान न, आउनु भाग्दैन है।
खुट्टामा उयो छ त।
त्यो कहाँ माछा राख्नु तपाईँले चाहिँ कति पार्नु?
हजुर
कति पार्नु हो?
ए मेरो त ऊ अघि ऊ लगेर गयो नि तल केशर दाइले।
ठुलो छ त हौ।
ल सुदीर दालाई पुगेको। यति भए सुविधालाई पुग्दैन तपाईँलाई?
भोलिदेखि जानु भन्छ मलाई। भोलि पनि जानु त।
निकालेरै छोड्यो यार, रौ पो रहेछ त यार। ल गाइज, हाम्रो चाहिँ आजको चाहिँ एउटा उम्केको माछा चाहिँ
1 किलोको होला है भाइ यो।
ल अलिक खाना ल।
1 किलो छ।
मेरो भाइ बन्तरुलले, मेरो भाइको नाम बन्तरुल हो, बन्तरुलले लिएर आइसकेको माछा यसरी पर्छ माछा हाम्रो।
अच्छा, 1 किलोको रहु रहेछ,
ए म त के हो बोतल पो लगेछ भनेको।
ल यस्तै छ है।
चान्सै छैन रहेछ नि त, हेर्नु नि।
लगेर रहेछ नि त पुरै।
जोखिदिइहालौँ न त लु, कतिको रहेछ
ए खोइ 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 यहाँ यहाँ।
जोख्ने रहेछ, ल जोखौँ त
कति रहेछ हेरिदिनु त लु।
एकछिन।
1 किलो त हुनुपर्ने हो।
1 किलो हुनुपर्ने हो। जोखेर पनि हामी कति छ भनेर यो जोखेर पनि हामी हेर्दैछौँ होइन, कति चाहिँ रहेछ यो भनेर
कानमा हाल्नु।
जोखेर हेर्ने छ।
ल गाइज, हामी हेर्दैछौँ।
900 ग्राम।
होइन 895 भनेपछि लगभग 1 केजीमा
995 ग्राम
100 ग्राम कम।
100 ग्राम कम।
कम।
हाम्रो बन्तरुल यसमा सक्सेस भएको छ। बन्तरुलले लिएरै आयो माछा जसरी भए पनि। अझ हाम्रो मोटुको चाहिँ के हो, माछा रित्तै होला जस्तो छ, आफ्नै माछा मात्रै लगेर जाला जस्तो छ। मोटु और पातलो दुईजना।
म त हाल्नु हुँदैन नि, जलपा देवी हो।
यहाँ चाहिँ माछा परेन भने हामीले यहाँनिर घन्टी बजाएर पनि पार्न सकिन्छ यहाँ देवी देवतालाई। ल ल है देवी देवता जलपरीहरूले हामीलाई केही पनि त्यस्तो रोकटोक नगरोस्। होइन
दुईटा परेछ, यत्रो पनि परेको छ।
त्यो चाहिँ कसरी आयो?
यो जादुवाला हो नि त।
त्यो बहिनीहरूको दिनु मरिसकेपछि के दिनु?
ल है आजको हाम्रो फिसिङ चाहिँ यस्तै छ। सरासर हामीले यसरी यहाँनिर भिडियो गरिरहेछौँ। त्यहाँ पर पारे जस्तो छ पर केटाहरूले। यस्तै छ गाइज, बवाल छ बवाल छ। पर पार्यो बोतलमा। अहिले तपाईँहरूलाई म भिडियो त्यहाँ लेखेर लान्छु। यस्तो दामी छ ठाउँ पनि, चिल चिल ठाउँ छ, यस्तो राम्रो छ। पर ऊ पारिरहेको छ। अब हामी यसलाई हेर्छौँ यहाँनिर कत्रो पार्यो। तपाईँहरूले यो हामीले ओराबाट जुम गरेर अलिकति भिडियो चाहिँ फाटेको छ, त्यही पनि अब हेरौँ। निकालिरहेको अवस्था, ऊ निकाल्यो निकाल्यो माछा निकाल्यो। ल गाइज, तपाईँहरू पनि फिसिङ गर्नु चाहनुहुन्छ भने हामीलाई सम्झाउनुहोस्, हामीसँग हाम्रो भिडियो हेर्नुहोस्। तपाईँहरूलाई लोकेसन प्लस कुन चारो लाउनुपर्छ, के गर्नुपर्छ, तपाईँहरूलाई हामी भिडियोमै तपाईँहरूलाई पुरा देखाउँछौँ। यहाँ चिन्नुहुन्छ होला, पूर्व पश्चिम चिनिएको हाम्रो दाइ हो।
दाइ चाहिँ हाम्रो चाहिँ सिङ्गापुरे दाइ भने सबैले चिन्नुहुन्छ होला। आजको हाम्रो इन्डिङ यहीँ समाप्त भएको छ। माछा बोकेर जाँदैछ यहाँनिर। किप it simple माछा बोकिरहेको छ।
विदाउट बल्छीको माछा, विदाउट बल्छी, बल्छी बेगरको माछा मार्ने मान्छे मै हो।
कस्तो अरे खोइ?
तिम्रो माया 99, मेरो माया 100 बराबर,
छुट्टी छुट्टी छुट्टी, खोर खोर,
मेरो माया बराबर।
छिटो छिटो छिटो, नियम विपरीत बस्नु भएन है। ल गाइज, आजको लागि चाहिँ बाई बाई।
ओ जान जा दोनों।
फिसिङलाई बाई बाई गर्दै आजको हाम्रो भ्लग चाहिँ यही नै अन्त्य गर्न चाहन्छौँ। टक्कसँगले हामी चाहिँ घरतिर लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, लाइक एन्ड सब्सक्राइब पनि गर्नुहोला। यताबाट त्यहाँबाट छ छैन हौ त्यहाँबाट। ल यहाँनिर भाइ कतिवटा पऱ्यो?
धेरै परेन नि हाम्रो, एउटा मात्रै पऱ्यो दाइ, 5 केजीको होला हौ त्यो।
मात्रै हो? ल ठिक छ ठिक छ। ल तिम्रो परो थपियो हो र?
थपेन नि दाइ, तपाईँले दिएको मात्रै।
यहाँ हामी चाहिँ यति
ए हो, अझै थपिदिनु सक्नु हो क्या?
अब त नथपौँ। यहाँ ऊ हेर न, हेर त, उयो त हात्ती नै खाला जस्तो मान्छे हो त्यो।
हामी पनि निस्किने हो।
ल ल ल ल भाइ बुहारी ल ल।
ल दाइ ल।
हाम्रो आज मोटु फिसिङ रड बोकेर हिँडिरहेको छ। आज चाहिँ दह्रो लगेर फ्राई हुने भयो, फ्राई हुने भयो माछा।
5 किलो जति पऱ्यो होला हौ,
छैन छैन त कति पनि छैन।
5 किलो जति पऱ्यो होला हौ मेरो त, बिना बल्छीकै हो।
हातैले मार्नुभयो।
ए 1 किलो पनि रहेछ, 970 ग्राम यार।
200 रुपियाँ देऊ।
यस्तो नगर्नु होला है काँडा।
अलि जतन गर्नुपर्छ
हजुर, जतन गर्नु होला।
हाम्रो ब्युटिफुल बहिनी। बहिनी लौ दाइ
यहाँ पनि छ त अर्को माछा।
200 रुपियाँ मेरो काट्दैन ल। आज हाम्रो दिदी किन जहिले हाँसेर बोल्ने मान्छे आज किन रिसाइराख्नु हुप्प पर्नु भएको छ त हो र?
आज मलाई सन्चो छैन हो।
किन हो त्यस्तो?
हजुर दिदी बिरामी छ, बिरामी भन्दा आइरहेछ।
ए तपाईँहरू नै हाँसी खुसी हुनुहुन्छ र।
नाम भन्नुहोस् त।
जोन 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 अँ
जोन राई। दुइटै एउटै तपाईँकै नाममा काटिदिन्छु ल।
अँ हुन्छ हुन्छ। मैले त्यो अघि हामी फेरि धरान गयौँ नि त, अनि
धरान कति?
हजुर
17
के भन्नुभयो?
बन्द भइसक्यो होइन? बन्द भइसक्यो।
बन्द भइसक्यो कहाँ सबैले निकाल्नु हेरालु भित्र छिर्नु अब त्यो हेरालु दाइहरूले निक्लिँदा हुन्छ।
कस्तो नानी? हाम्रो हेरालु दाई मात्रै हो।
हामी चाहिँ यहाँ थप टाइमको लागि यहाँनिर पुर्जी काट्दैछौँ।
होइन जब ए हिँड्न।
इमान्दार र वफादार भनेको चाहिँ यस्तो हुनुपर्छ टक्कसँगले।
6 बजीसम्म त अनि।
दुइटाको काटिदिनु होइन दाई?
अँ दुइटा काट्दैन।
एकछिन, दुइटाको के काम?
हामीले अलिक टाइम थप नगरेको नि त, तिमी यहीँ धरान गएर हराएको हराइ गर्छौ भने। पैसा चाहिँ फिर्ता देऊ न, हामी जान्छौँ। ल आयो हाम्रो क्युटी बहिनी। Thank you. Bye bye guys, next भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ तपाईँहरूसँग यति नैमा भिडियो क्लोज गर्न चाहन्छु। Bye bye, take care.